तपाईँ हामी नेपाल, नेपाली र नेपाली जनताको लागि भावी योजनाहरू,
उहाँले बारम्बार के भन्नुभयो भन्दाखेरि चाहिँ भारतलाई म जे पनि बुझाउनको लागि जे पनि गर्नको लागि तयार छु, मलाई प्रधानमन्त्री बनाउनको लागि भारतलाई मनाऊ भनेर उहाँले मलाई पठाउनु भयो। र त्यसपछि मैले त्यो कुरा कहिले पनि गर्न सकिनँ।
रविजीले के भन्नुभयो भन्दै हुनुहुन्छ भने तपाईँ उपप्रधान र गृहमन्त्री एकपटक भएर दोस्रो पटक भइसके पछाडि भारतसँग म जेसुकै कुरामा सम्झौता गर्न तयार छु, मुकुलजी यस्तो लबिङ गरिदिनुहोस् कि भारतको आशीर्वादले म प्रधानमन्त्री हुन सकौँ।
हो, त्यो उहाँले त्यो मलाई भन्न पठाइसकेपछि मैले तर भारतसँग कहिले पनि त्यस्तो कुरा गरिनँ। एकचोटि हामी उहाँ गृहमन्त्री भइसकेपछि एउटा होटलमा, पत्रिकामा पनि आएको छ, हामीले भारतीय राजदूतावासलाई भेट्यौँ, राजदूतलाई भेट्यौँ, भारतीय राजदूतावासलाई। म, रविजी, शिशिर खनाल र सोनी वाग्ले हुनुहुन्थ्यो र त्यतापट्टिबाट आफ्नो एउटा टिम पनि थियो। र त्यो टिमबाट भेटिसकेपछि उहाँ जानुभयो। उहाँ गइसकेपछि तलको जुन त्यो लिफ्टबाट तल ओर्लिसकेपछि त्यति बेला सोनी वाग्लेले मलाई के भन्नुभयो भन्दाखेरि चाहिँ भारतलाई नेपाल देशलाई चाहिँ भारतको राज्य बनाइदिनको लागि या भुटान स्टेट बनाइदिनको लागि एग्रिमेन्ट गरिदिने र त्यो गरिसकेपछि यिनीहरूले मान्छन् भनेर भनिसकेपछि मलाई त्यति बेला झनक्क रिस उठ्यो। तर
तपाईँले त फेरि रविजीलाई नभएर अब फेरि सोनिमलाई पनि लतार्न खोज्नु।
है, म लाई डिटेक्सन टेस्ट दिन तयार छु, उहाँले भनेको हो र यो कुनै पनि प्रकारको छानबिन जानको लागि म तयार छु।
हाम्रो सपनाहरू पुरा गर्ने, तपाईँ हाम्रो भविष्यवाणी, भविष्य प्लानिङहरू यसरी बनिरहनु भएको छ हाम्रो नेताहरूले। अब अझै पनि हामीले नेता कहिलेसम्म मान्ने र कतिसम्म मान्ने, कि यो साँचो हो कि होइन, यदि झुट्टो हो भने यसरी नचाहिँदो नकारात्मक अफवाह कसरी फैलाइयो। बालेन शाह चाहिँ अब प्रधानमन्त्री हुनेवाला, अहिले प्रधानमन्त्री हुनेवाला मात्रै हो, तर इन्डियामा खैला बैला भइसकिसक्यो। कारण के हो त?
राम्रोसँग हेरेर मात्रै कसका ओली हुन् कसका गोठाला हुन् प्रतिक्रिया दिनु होला।
नेपाल के अगले प्रधानमंत्री बालेन शाह और होम मिनिस्टर रवि।
नेक्स्ट पीएम बनने जा रहे हैं।
नेक्स्ट प्राइम मिनिस्टर बालेन शाह हैं सर, आपको देखने को मिलेगा बहुत जल्दी। इनका गठबंधन ही इसी शर्त में हुआ है और गठबंधन किसने करवाए हैं आने वाले टाइम में आपको पता चल जाएगा। चाइना गवर्नमेंट को उखाड़ के फेंक दिया सर। केपी ओली जा चुके हैं और नेपाल के साथ हिंदुस्तान के अच्छे संबंध होंगे। मैंने आपको बताया, शायद अभी तो लोगों ने सिर्फ बोला है, मैंने आपको बताया कि अगले प्राइम मिनिस्टर बालेन शाह नेपाल के होंगे और ये नेपाल की जनता को देखने को मिलेगा। और बहुत जल्दी आप ही अपने वीडियो के माध्यम से बताएंगे कि आज शायद मुझे लग रहा है आज 29
म को हुँ, म किन परेको, त्यो प्रश्न आफू आफूमा थाहा छैन क्या। र पनि यति धेरै गालीको वर्षा, गाली कति छ गाली, हे भगवान, गाली चाहिँ कति छ क्या, गाली समर्थकको गाली कति छ।